किन झगडेको? यो मेरो भाग्य खराब छ कि के हो कि यार। यो हेर न, यो हेर न त, यो मरेर कुहिरहेको छ क्या। यो भाग्यै खराब हो क्या मेरो। जहिले बिहान कहीँ निस्किन्छु केही न केही मरेकै देख्छु होइन। यो मेन हाइवे छ, यताबाट यता भित्र जाने बाटो, यहाँनिर अब कसले ठोकेर मार्दैछ। आमा के साह्रो गनाएको हो यस्तो झ्याउ। त्यही भएर यो कुकुरहरू हेर्नु, यिनीहरू अलग झगडा गर्छन्, मेरो टाउको दुखाउँछ यिनीहरूले। ल दमै छैन क्या यो कुकुरमा यार। आमामा हा, अहिलेसम्म भए बजाइसक्छ होइन, दमै छैन क्या। घर जाउन्जेलसम्म बडी नबनाइ छोडिँदैन गाइजहरू होइन। बडी त पहिला पनि थियो, त्यस्तो सिक्स प्याक थिएन तर हल्का त थियो। अहिले त आएर होटल लाइनमा आएर झन् चर्बी बढेछ क्या। आज त घर जाउन्जेलसम्म त यस्तो मतलब कडक बडी भएर जानु पऱ्यो नि त होइन, अलिकति टिपटप देखेर जानु पऱ्यो। त्यही भएर हल्का एक्सर्साइज गरिरहेको छु आजकल। मर्निङमा चाहिँ म यो हिँड्ने ठाउँ हेर्दा आउँछ यो वरिपरिको वातावरण। अनि यो चोरहरू हेर्नुहोस्, बिहान बिहान यस्तो घुम्ने गर्छु। अनि फेरि यहाँबाट घुमिसकेर गएपछि चाहिँ एक्सर्साइज गर्छु। मैले सिधै डाइरेक्ट गएर वर्कआउट गर्दिनँ। फेरि यस्तो मेन रोडमा हिँड्दाखेरि तपाईँहरूले चाहिँ कहिलेकाहीँ जस्तै यताबाट गाडी आयो या यताबाट गाडी आयो, अगाडिबाट आउँदा त केही फरक पर्दैन, यताबाट आयो भने चाहिँ नि ट्याक्क चाहिँ रोकिनु होला तपाईँहरू होइन। सानो गाडी आयो भने कि एकचोटि पछि फर्केर हेर्नु होला, तर रोकिनु होला। किनभने यस्तोमा कहिलेकाहीँ अनकन्ट्रोल भएर गाडी आउँछ होइन। जस्तै यो गाडी अनकन्ट्रोल भएर पछाडिबाट आएको ठोकिदिएको भयो, त्यसैले नआत्तिएर गाडी आउँदा चाहिँ रोकिनु होला होइन। किनकि यता पनि ठाउँ छैन, यता यो बाट उता हिँड्नु छैन, यो लाइनदेखि यता मान्छे हिँड्ने, यो लाइनदेखि बाहिर गाडी ल्याउनु पाउँदैन। तर पनि कहिलेकाहीँ अनकन्ट्रोल भएर एकदम स्पिडमा आएर ठोकिदियो भने त जिन्दगी त गयो होइन। त्यही भएर चाहिँ आफ्नो ख्याल गर्नको लागि, आफ्नो सुरक्षाको लागि पनि स्ट्यान्ड लिनु होला, आत्तिएर चाहिँ नहिँड्नु होला। पहिला पहिला म यो घाँस देखेर झुकिन्थेँ कि, हेर्नुहोस् त, हेर्दा सेम केही न मकै हो कि जनालो जस्तो देखिन्छ होइन, तर बट यो होइन। अनि यो चाहिँ घाँस नै हो, तर म झुकिन्थेँ कि सुरु सुरुमा म झुकिन्थेँ होइन। यो ठाउँ साइडमा चाहिँ मकैहरू छ, एकदमै बाक्लो रोपेको छ नि, यो घाँस हाल्नलाई हो, खानालाई पक्कै पनि होइन। म यसो झुकिन्थेँ कि यो देखेर, तर आजभोलि चाहिँ चिन्ने पर्फेक्ट भयो। यो बाह्रमासे हेर्नुहोस् त, यतातिर बाह्रमासे जुनसुकै ठाउँमा पनि पाइहाल्ने के। मैले अरू टाइपको हलो देखाएको छ, यो टाइपको हलो चाहिँ देखाएको थिएन है। अनि यो पनि हेर्नुहोस् त, यो पनि चार पायल रहेछ। यसले चाहिँ कस्तो तरिकाले जोत्छ त्यो अजिब लाग्यो मलाई होइन। तर अर्को किसिमको सिधै ठाडो तलतिर झुन्नेको त देखियो, तर यो किसिमको हलो चाहिँ देखिएको थिएन क्या। तर मैले पहिलोपटक देखेँ यहाँ, नेपालमा मैले खासै देखेको थिइनँ। अब यो मकै बनाउने मेसिन पनि यहीँ देखेँ मैले, अन्त चाहिँ देखाएको थिइनँ। अब यसले कसरी बनाउँछ, बुटै लग्छ कि के थाहा, त्यो चाहिँ थाहा भएन है। अनि यो चाहिँ के को बुट्टा रहेछ भन्दाखेरि आमको बुट्टा रहेछ क्या, पत्ता सुकेर अर्कै भएर रहेछ। मलाई त अरू कसैको बुट्टा हो कि भन्ने लाग्थ्यो क्या। आमा यो केरा फलिरहेको रहेछ क्या, यो पात हटाएर हेर्दा नि हेर यहाँ यसरी फलिरहेको रहेछ होइन। अब पाकेको भए त, रुखमै पाकेको भए त अब चोरेर खाना नि हुन्थ्यो, अब छैन त्यस्तो चाहिँ। यो फलिया रहेछ, उतापट्टिको बोटहरू चाहिँ फलिया छैन, नत्र चोरेर पनि खाइदिन्थेँ म त। पहिला यहाँ बगैँचा थियो ठुलो होइन, रुखमै पाकेको हुन्थ्यो क्या। यिनीहरू चाहिँ रुखमा अलिकति मतलब एकदम फक्रिन्जेसम्म चाहिँ राख्छ यिनीहरू रुखमा, कोही रुखमै पाकेको हुन्छ होइन। सर चोरेर खाइदिनुहुन्छ, तर त्यस्तो छैन क्या, काँचै छ, भर्खर भएको रहेछ होइन। त्यसैले छोडिदियो फेरि मैले। के भयो, के भयो तँलाई? कोइल छोडेर गयो, भोक लाग्यो? थोपडा हेर न, किन झोक्डेको? हँ, किन झोक्ड्या? हेर त यो थोपडा। आमा सकल जाऊ त। ल मैले रोटी हाल्छु तँलाई खानालाई, टन्न खान दिन्छु तँलाई ल, झोक्रिनु चाहिँ पर्दैन है।